नमस्कार, साँझ 7 बजेको सिटिवान समाचारमा यहाँलाई स्वागत छ। म गौरव त्रिपाठी। तपाईँ हामीलाई सिटिवान टेलिभिजनको सामाजिक सञ्जाल फेसबुक, मोबाइल एप, वेबसाइट, युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। समुन्नत महानगरका निम्ति समन्वयक विकास र साझेदारी गर्ने भन्दै पोखरामा आजदेखि मेयर सम्मेलन सुरु। एसईको नतिजा चित्त नबुझे साउन 28 गतेसम्म ग्रेड वृद्धिका लागि निवेदन दिन राष्ट्रिय परीक्षा बोर्डको आग्रह। नेपालमा बाघको संख्या बढ्यो, चितवनमा सबैभन्दा धेरै 128 बाघ रहेको खुलासा। एकै दिन यति एयरलाइन्सका दुईवटा विमानको इन्जिनमा खराबी आउँदा अकस्मात ल्यान्ड गरिए। जनार्दन शर्मालाई सफाई दिने गरी छानबिन समितिले बुझायो प्रतिवेदन, अनधिकृत व्यक्तिको प्रवेश नभएको छानबिन समितिको निष्कर्ष। बढ्दो आय व्यवस्थापन तथा न्यूनीकरण गर्न सरकारले उच्चस्तरीय सुझाव र अध्ययन समिति गठन गर्ने। रुसी सेनाद्वारा युक्रेनी राजधानीमा आक्रमण, 3 जनाको मृत्यु, 26 जना घाइते। चिनिया राष्ट्रपति सी जिनपिङद्वारा बाइडेनलाई आगोमा नखेल्न चेतावनी। र आइएलए T20 लिगको शीर्ष खेलाडीलाई 4.5 लाख डलर पारिश्रमिक दिने, ठूला खेलाडीलाई प्रतियोगिता खेलाउन आउने अनुमान। चौथो संस्करणको धनलक्ष्मी महर्जन मेमोरियल राष्ट्रिय स्क्वास प्रतियोगिता साउन 16बाट सुरु हुने। अब समाचार विस्तारमा। पोखरामा आजदेखि नेपालका 6वटै महानगरपालिकाका मेयरहरूको सम्मेलन सुरु भएको छ। समुन्नत महानगरका निम्ति समन्वयक विकास र साझेदारी नाराका साथ पोखरा महानगरका मेयर धनराज आचार्यको प्रस्तावमा प्रथम महानगर सम्मेलन 2079 सुरु भएको हो। शनिबारसम्म चल्ने सम्मेलनमा सबै महानगरका प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतहरूको सहभागिता रहेको थियो। सम्मेलनमा सङ्घीय सरकार, प्रदेश सरकार, सङ्घ नीति नियम बनाउँदा नबाजिने गरी बनाउनु पर्ने भरतपुरकी मेयर रेणु दाहालले बताउनुभयो। उहाँले संहिता सुरुवात भएसँगै काम गर्न कठिनाइ आएको र यसमा आफूले सहकार्य गरेर महानगरपालिकाको काम गरेको बताउनुभयो।
त्यो एकदमै बाधा अडचन आयो। नीतिगत सवालहरूमा महानगरपालिका आफै स्वायत्त छ, स्थानीय सरकारको रूपमा छ, हाम्रा स्वायत्त अधिकारहरू छन् होइन, हामी गर्न नसक्ने भन्ने कुरा त होइन। तर मैले भने अब कतिपय हुन्छ नि सङ्घीय सरकारसँग प्रदेश सरकारसँग हामीले अब नीति नियमहरू बनाउँदाखेरि पनि नबाजिने गरी भन्ने कुराहरू छ होइन। अब विगत दिनमा सङ्घीयता पछिको पहिलो स्थापना कालमा हामीलाई नीतिगत सवालमा केही जटिलताहरू पनि भए होइन। सुरुवाती चरण हुँदाखेरि त गाह्रो छ नि त, कानुन बनाउने कुरा, ऐन नियमावलीहरू बनाउने कुरा सुरुवाती चरणमा जटिलता थियो र अब त्यस्ता कुराहरू पनि माथिदेखि तलसम्म समन्वय गर्ने कुरा, सहकार्य गर्ने कुरामा यसले अझ सपोर्ट होस्, बल पुगोस् भन्ने उद्देश्य नै हो। त्यस्तो अब भनौँ न यो भएर सबै हुने, नभएर केही पनि नहुने भन्ने त होइन। स्थानीय त आफै पनि स्वायत्त छन्, आफै एउटा नीति नियम कानुन बनाउन हामी सक्नेछौँ भनेपछि अझ माथि अब सङ्घीय सरकारलाई पनि एउटा सामूहिक बलबाट होइन अब त्यो खालको हामीले एउटा धारणा बनाएर जान सकेको खण्डमा ती चिजहरूलाई पनि हामीले सहज ढङ्गले हल गरेर जान सक्छौँ भन्ने हो।
विश्व कला परिषदले ललितपुर महानगरपालिकालाई कला नगरी सहर घोषणा गरे पनि परिषदले पाटनलाई सम्पदाले भरिपूर्ण र ऐतिहासिक विषयवस्तुयुक्त सुन्दर सहरको रूपमा चित्रण समेत गरेको छ। तर नेपाल सरकारले नेपालका विभिन्न ठाउँमा रहेका कला सम्पदालाई ध्यान नदिएको ललितपुर महानगरपालिकाका नगर प्रमुख चिरीबाबु महर्जनले बताउनुभयो।
नेपालको कन्टेक्समा यो चाहिँ पहिलो मेट्रो मेयर कन्फरेन्स हो, तसर्थ मेरो लागि पनि नयाँ हो यो। र यो भन्दै गर्दा अब यहाँ म र विराट हाम्रो भरतपुरको हामी दुईजना मेयरहरू चाहिँ पुराना छौँ। तसर्थ अब नयाँ मेयर साहबहरूले चाहिँ हाम्रो अनुभवलाई सेयरिङ गर्ने भन्ने कुरा नै प्राथमिकतामा राखिएको छ। अनि अब त्यो पछि अहिले यहाँ विज्ञहरू पनि हुनुहुन्छ, उहाँहरूको कुरा पनि हामी सुन्छौँ र त्यसलाई चाहिँ अब कसरी आफ्नो महानगरपालिकामा त्यसलाई कार्यान्वयन गर्न सकिन्छ त्यतातिर हामी लान्छौँ। र यो भनिरहँदाखेरि अब ठ्याक्कै हामीले यहाँबाट यही एक्सपेक्ट गरेका छौँ भन्न चाहिँ अलिकति अप्ठ्यारो छ, तर एक किसिमको अनुभवको हामी सेयरिङ, बेस्ट प्र्याक्टिसेसको हामी सेयरिङ गर्छौँ। यो भन्दै गर्दा मलाई जहाँसम्म लाग्छ मैले भरतपुरको तर्फबाट धेरै सिक्न छ, सम्भवतः भरतपुरको तर्फबाट पनि हाम्रो सम्पदा क्षेत्रमा उहाँहरूलाई पनि सिक्नु छ होला। यी र यस्तै कुराहरूमा चाहिँ हामी छलफल गर्छौँ र यसको निचोड निस्किँदाखेरि चाहिँ 6वटा महानगरपालिकालाई चाहिँ राम्रो हुनेछ भन्ने चाहिँ मेरो।
महानगरले सम्मेलनलाई मेट्रो मिट नेपाल नाम दिएको छ। सम्मेलनको कार्यतालिकामा पहिलो दिन पोखरा, काठमाडौँ, विराटनगर, भक्तपुर, ललितपुर र वीरगञ्ज महानगरपालिकाका प्रमुखले आफ्ना महानगरका प्रमुख योजना र कार्यान्वयनका चुनौतीबारे धारणा राख्नुहुनेछ।
माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा चित्त नबुझे विद्यार्थीले ग्रेड वृद्धिका लागि निवेदन दिने पाउने भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले शुक्रबार एक सूचना निकालेर एसईको नतिजा चित्त नबुझे ग्रेड वृद्धिका लागि निवेदन दिन विद्यार्थीलाई जानकारी गराएको छ। बोर्डले 2078 सालमा साधारण तथा प्राविधिक धारतर्फ नियमित तथा ग्रेड वृद्धि समूहबाट परीक्षामा सम्मिलित भएका परीक्षार्थीले ग्रेडमा चित्त नबुझेमा पुनर्योग गराउन सक्ने जनाएको छ। त्यसका लागि विद्यार्थीले शिक्षा विकास र समन्वय इकाइ वा सोझै कार्यालयमा आउँदा साउन 27 गतेसम्म निवेदन दिन सक्ने सूचनामा उल्लेख गरिएको छ। बोर्डले बुधबार 2078 सालको एसईको नतिजा सार्वजनिक गरेको थियो। नतिजामा चित्त नबुझेका विद्यार्थीले निवेदन दिँदा प्रति विषय 500 रुपियाँका दरले रकम खातामा जम्मा गर्नुपर्ने जनाएको छ। संसदीय विशेष समितिले करको दर निर्धारणमा अनधिकृत व्यक्तिको प्रवेश गरेको नदेखिएको निष्कर्ष निकालेको छ। समितिका ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णले प्रतिनिधि सभाको शुक्रबार बसेको बैठकमा प्रतिवेदन पेश गर्नुभएको हो, जसमा करको दर निर्धारणमा अनधिकृत व्यक्तिको प्रवेश गरेको नदेखिएको उल्लेख छ। अर्थ मन्त्रालयबाट प्राप्त जवाब कागजात प्राप्त भएको सीसीटीभी फुटेजको अध्ययन गरेको समितिले करका दर हेरफेरमा अनधिकृत व्यक्तिको प्रभावको प्रसङ्ग सान्दर्भिक नरहेको बताएको छ। प्रतिवेदनमा भनिएको छ, करको दरले अर्थतन्त्रमा पारेको प्रभावहरूको नियमित अध्ययनले संसदको सम्मिलित विषयगत समितिले नै गर्ने हुँदा त्यसतर्फ समितिले थप केही गर्नुपर्ने देखिएन। साथै छानबिन गर्न गठित संसदीय समितिले बजेट निर्माणको गोप्य कक्षकै सुरक्षाका विषयमा सुझाव दिएको छ। बजेट निर्माणको गोप्य कक्षमा काम गर्ने कर्मचारीहरूले उक्त कक्षभित्र ल्यान्डलाइन फोन र मोबाइल प्रयोग गर्न नपाउने व्यवस्था भएकोमा सूचना आदान प्रदानका अन्य माध्यमहरू सामाजिक सञ्जाल, भाइबर, म्यासेन्जर, वाट्सएप आदिलाई पनि प्रयोग गर्न नपाउने गरी समयानुकूल परिमार्जन गर्नुपर्ने सुझाव दिएको छ। पोखरा महानगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूको आगमन तथा यातायातमा पहुँच वृद्धि गर्ने उद्देश्यले स्वावलम्बन जीवन पद्धति केन्द्र पोखरालाई गाडी हस्तान्तरण गरेको छ। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य र उपप्रमुख मन्जुदेवी गुरुङले कार्यक्रमका बीच केन्द्रका अध्यक्ष हेम गुरुङलाई गाडी हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा प्रमुख आचार्यले विभिन्न कारणले शारीरिक, मानसिक तथा बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको जीवन सरल बनाउने कार्यमा यसले सघाउ पुर्याउने विश्वास समेत व्यक्त गर्नुभएको थियो। आज एकै दिन यति एयरलाइन्सको दुईवटा जहाज खराबी आएको छ। बायाँ इन्जिनमा समस्या देखिएपछि पोखराबाट काठमाडौँका लागि उडेको यति एयरलाइन्सको विमान 6 मिनटमा नै पोखरा विमानस्थलमा इमर्जेन्सी अवतरण गरेको थियो। भने विराटनगरबाट काठमाडौँका लागि उडान भर्न लागेको यति एयरलाइन्सको अर्को YT 786 उडान नम्बरको जहाजमा खराबी आएपछि विमानस्थलमा रोकिएको थियो। पोखरा विमानस्थलमा बिहान 8:54 बजे काठमाडौँका लागि उडेको यति एयरको बायाँ इन्जिन फेल भएको जानकारी क्याप्टनले दिएका थिए। पोखरा विमानस्थलका सूचना अधिकारी देवराज सुवेदीका अनुसार जहाजमा 45 जना यात्रु सवार रहेका थिए। बढ्दो आयात व्यवस्थापन तथा न्यूनीकरण गर्न सुझाव दिने गरी सरकारले उच्चस्तरीय सुझाव तथा अध्ययन समिति गठन गर्ने भएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलको अध्यक्षतामा गठन हुने समितिले आयात घटाउन सरकारले तत्काल लिनुपर्ने निर्णयबारे सुझाव पेश गर्नेछ। समितिलाई विश्व व्यापार संगठन तथा नेपालको आयात व्यवस्थापन सम्बन्धी कानुन र अभ्यास सम्बन्धमा सुझाव पेश गर्ने जनाएको छ। नारायण प्रसाद रेग्मी समितिको नेपाल राष्ट्र ब्याङ्कका गभर्नर, अर्थ मन्त्रालयका सचिव, वाणिज्य सचिव लगायतका सदस्य रहनेछन्। आयात र अत्यधिक बढेको र त्यसले गर्दा विदेशी मुद्राको सञ्चित घट्दै गएपछि सरकारले पछिल्लो समय आयात निरुत्साहनको नीति अख्तियार गर्दै आएको छ। यसै क्रममा वैशाख 14 गते विभिन्न 10 वस्तुको आयातमा सरकारले प्रतिबन्ध लगाएको थियो। असार मसान्तसम्मका लागि लागू गरिएको प्रतिबन्धमा संशोधन गर्दै भदौ 14 गतेसम्मका लागि निरन्तरता दिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र युरोपेली युनियनका राजदूत नोना ड्रोप्रोबीच भेटवार्ता भएको छ। प्रचण्डलाई भेट्न ड्रोप्रोजसहितको टोली खुमलटार पुगेको हो। भेटमा शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन र नेपालको विकास प्रक्रियामा युरोपेली युनियनको साथ रहने जनाइएको छ। प्रचण्डका स्वकीय सचिव रमेश मल्लका अनुसार नेपालको शान्ति प्रक्रिया सकारात्मक दिशामा अघि बढेको टिप्पणी गर्नुभएको छ। उहाँका अनुसार प्रचण्डले युरोपेली युनियनलाई सहयोगका लागि धन्यवादसहित नेपालको शान्ति र विकासका लागि सहयोग र साथ दिन उहाँले आग्रह समेत गर्नुभएको छ।
नेपालमा बाघको संख्या बढेको छ। सन् 2018मा 235वटा बाघ रहेकोमा त्यसयता बढेर 355 पुगेको तथ्याङ्कले देखाएको छ। पछिल्लो 4 वर्षमा 120वटा बाघ थपिएका छन्। अन्तर्राष्ट्रिय बाघ दिवसको अवसर पारेर काठमाडौँमा भएको कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले बाघ संरक्षणको तथ्याङ्क सार्वजनिक गर्दै बाघको संख्या 355 पुगेको जानकारी दिनुभएको छ। तथ्याङ्क अनुसार सबैभन्दा धेरै चितवन राष्ट्रिय निकुञ्जमा 128 बाघ छन्। बर्दिया राष्ट्रिय निकुञ्जमा 125, पर्सा राष्ट्रिय निकुञ्जमा 40, शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा 38 र बाँके राष्ट्रिय निकुञ्जमा 25 बाघ रहेको तथ्याङ्कमा उल्लेख गरिएको छ। सन् 2009मा भएको गणना अनुसार नेपालमा बाघको संख्या 121 थियो। सन् 2010मा रुसको सेन्ट पिटर्सबर्गमा भएको विश्व बाघ सम्मेलनमा नेपालले सन् 2022 भित्र नेपालमा बाघको संख्या दोब्बर बनाउने प्रतिबद्धता जनाएको थियो। केही दिनदेखिको वर्षापछि खसेको पहिरोले पर्वतको कुस्मा नगरपालिका 10 पिपल टारीका 4 घर परिवारमा पूर्ण रूपमा विस्थापित भएका छन्। पहिरोका कारण करिब 60 परिवार रहेको बस्ती जोखिममा परेको छ। पिपल टारीको सिमखेत स्थित बस्तीमाथिको फाँटबाट पहिरो खसेपछि आसपासमा बासिन्दा समेत त्रसित भएका छन्। करिब 200 मिटरमाथि बग्न सुरु गरेको पहिरो बस्तीसम्म आइपुगेपछि 4 घर परिवार घरै छाड्नेको वडाध्यक्ष रामचन्द्र सुवेदीले जानकारी दिनुभयो। त्यस्तै आसपासका 64 परिवार रहेको बस्ती पहिरोका प्रत्यक्ष जोखिममा परेका छन्। पहिरोका कारण गाउँमा विद्युतको पोल समेत ढल्न थालेपछि विद्युतको तार घरमा आएर करेन्ट लाग्ने हो कि भन्ने त्रासले रातभरि घरमा निन्द्रा लाग्न नसकेको स्थानीयहरूले बताउन थालेका छन्। पछिल्लो 24 घण्टामा 577 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 4282 जनाको नमुना परीक्षण गर्दा 577 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 269 जना कोरोना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण 2 जनाको ज्यान गएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिले नेपालमा 4356 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेको तथ्याङ्कमा उल्लेख गरिएको छ। हिन्दू महिलाहरूको महान चाड तीज आउन अब केही हप्ता मात्र बाँकी छ। तीज नआइपुग्दै तीजका गीतहरू बज्न थालेका छन्। तीजमा प्राय लोकदोहोरी गायक गायिकाहरूले बढी मात्रामा गीतहरू रेकर्ड गरेका छन्। कमाई गर्ने राम्रो अवसर भए पनि तीजमा यति बेला भड्किलो रूपमा नयाँ गीतहरू आएको कतिपयको आरोप छ। यसैसँग सम्बन्धित एक रिपोर्ट।
हिन्दू महिलाहरूको महान चाड तीज आउन अब केही हप्ता मात्र बाँकी छ। तीज नजिकिएसँगै गीत रेकर्डिङ गर्ने स्टुडियोहरूमा कलाकारहरूको भिड लाग्न थालेका छन्। तीजमा प्राय लोकदोहोरी गायक गायिकाहरूले बढी मात्रामा गीतहरू रेकर्ड गर्ने गर्छन्। कमाई गर्ने राम्रो अवसर पनि तीज नै हुने भएकाले उनीहरू बढी आकर्षित हुने गरेका छन्। त्यसैले उनीहरूले गीत तयार गर्ने काम तीज आउनुभन्दा 2-3 महिना अगाडिदेखि नै सुरु गर्दछन्। पछिल्लो समयमा बढ्दै गएको आधुनिकता र देखासिकीपनाका कारण तीजका गीतमा विकृति छाउँदै गएको छ। समयसँगै तीजमा गाइने मौलिक सामाजिक सन्देश बोकेका गीतहरू सुन्न लगभग छोडेका छन्। पहिलाका तीजका गीतमा सांस्कृतिक परम्परा, चेलीका अनुभूतिको मर्म, मिठो लय, आफूले प्रत्यक्ष भोगेका पीडाको अभिव्यक्ति र तिनै अभिव्यक्तिहरूलाई सिर्जनामा उनेर श्रोतालाई जीवनका सुख दुःख, हर्ष विस्मात तथा आशा र निराशाको अभिव्यक्ति दिने एउटा सरल माध्यमलाई अहिले हल्का र उत्ताउलो ढंगले प्रस्तुत गरिँदै आएको देखिन्छ। वर्तमान समयमा तीजका गीतमा माइती र चेलीका सम्बन्धका बारेमा भन्दा सस्तो माया प्रेमका गीतलाई बढी प्रयोग गर्न थालिएको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष एवं गीतकार रमेश बिजी बताउनुहुन्छ।
पुरुषहरूले तीज गीत गाउन थालेपछि अथवा तीज गीत नितान्त चेली र माइतीको सम्बन्धित गीतहरू हुन्, तर हामीले तीजका अवसरमा सस्तो माया प्रेमलाई बढी प्रयोग गऱ्यौँ, यसलाई व्यावसायिक बनाउन खोज्यौँ र माइती र चेलीको सम्बन्धभन्दा पनि माया प्रेमका गीतहरू तीजका अवसरमा गाउन थाल्यौँ। र तीजका गीतहरूमा माया प्रेम, किनभने माया प्रेम गाउनका लागि अरू थुप्रै समय पनि छ, तर तीज भनेको नितान्त चेली र माइतीहरूका आफ्ना भेटघाट, दुःख पीडा, हर्ष आँसु हरेक कुरा पोख्ने त्यो एउटा अवसर हो। तसर्थ तीजलाई तीज जस्तै हुन दिनका लागि हामीले नितान्त चेली माइतीसित सम्बन्धित रहेर, भलै हिजोका चेलीहरू अत्यन्तै दुःखमा थिए, नौडाँडा पारी सञ्चारको कुनै माध्यम थिएन, माइती भेट्नका लागि तीज नै पर्खाउनु पर्थ्यो, माइती लिन आउनु पर्थ्यो, माइती लिन नआएका चेलीहरूको त्यस्तै रोदन थियो। माइती घरमा आएर बाबुआमालाई घरमा पाएका दुःखहरू, घरमा दिएका सासू ससुराले दिएका पीडाहरू, देउरानी जेठानीसित भएका ठाकठुकहरू, देवर जेठाजुहरूले गरेका व्यवहारहरूसित दिगदार भएर आमासित रुने त्यो एउटा परिस्थिति त्यो बेलाको तीजमा थियो भने अहिले सञ्चारको सुविधा छ, माइतीसित देखेर भेटेर बोल्न पाइन्छ। चेलीहरू नौडाँडा पारी होइन, अहिले त समुद्र पारी छन्, त्यहाँबाट पनि आमा दिदी बुवाहरूसँग बोल्न पाइन्छ। भलै तीजको प्रविधि अनुसार समयअनुसार तीज परिष्कृत हुँदै गएको छ।
उहाँले तीज परिष्कृत हुँदै गए पनि विषय परिवर्तन नहुने भन्दै तीजलाई तीज जस्तो बनाउन गीतमा विकृति हटाउनु पर्ने र यसका लागि त्यस्ता विकृतिपूर्ण गीतहरू रेकर्ड नगर्न र रेकर्ड भएकाहरूलाई पनि बहिष्कार गर्नुपर्ने बताउनु भएको छ।
भलै तीजको प्रविधि अनुसार समयअनुसार तीज परिष्कृत हुँदै गएको छ, तथापि तीजको विषयवस्तु भने परिष्कृत भएको छैन। हिजो घरमा दुःख कष्ट झेलिरहेकी चेली आज परदेशमा रोइरहेकी छन्, परदेशमा पनि ती पीडाहरू छन्, ती पीडाहरू पनि माइतीलाई सुनाउन आतुर छन्। तसर्थ हामी स्रष्टाहरू नै वास्तवमा नैतिकताभन्दा ठुलो कानुन स्रष्टाका लागि केही पनि हुँदैन। तसर्थ आत्मादेखि हृदयदेखि तीजलाई तीज जस्तो हुन दिनुपर्छ र हामीले सञ्चारकर्ममा लागेका साथीहरूले पनि त्यस्ता गीतहरूलाई जो तीजभन्दा बाहिरका गीतहरू छन् त्यसलाई चाहिँ प्रश्रय नदिने, प्रसारण नगरिदिने अथवा त्यस्ता गीतहरूलाई अलि हतोत्साहित गर्ने र राम्रा तीजका गीतहरूलाई फेरि प्रोत्साहन गर्ने गऱ्यौँ भने यो बिस्तारै यो भित्र आएका विकृतिहरू पनि हट्दै जान्छन्। र विकृति विसङ्गति हरेक ठाउँमा हुन्छ, हरेक ठाउँमा ऐजेरूहरू पलाउँछन्, तर त्यसलाई गोडमेल गर्दै जानुपर्छ र 100% सफा नै त हुँदैन, तर हाम्रो संस्थागत प्रयत्न पनि तीजलाई तीज जस्तै बनाउने हो र पछिल्लो पटक तीजहरू सुध्रँदै गएका छन् र पुरुषहरूले अलिकति रमाइलोको उसमा अहिले अब युट्युबको भ्युजको लोभले अलिकति आफ्नो धरातल बिर्सिएको जस्तो अथवा तीजलाई बिगार्न खोजेको जस्तो देखिएको छ।
विगतका वर्षहरूमा यसपालिको तीजमा रक्सी खाइन्छ, भिनाजु पल्केर, घुमर जुल्फी, कन्याइदेऊ न बाई, ढाडे बिरालो, कोहीका बोयफ्रेन्ड कोहीका पोइ, छोटा लुगा आदि जस्ता बजारमा आएका तीजका गीत तथा केटा र केटी अमर्यादित पाराले नाचिरहेका दृश्यहरूको व्यापक आलोचना भएको थियो। तर यो वर्ष भने त्यस्ता उच्च श्रृङ्खल र अपाच्य खालका गीतहरू कम रेकर्ड भएको राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालकी उपाध्यक्ष रिता थापाले बताउनुभयो। उहाँले विकृति न्यूनीकरण गर्नका लागि प्रतिष्ठानले कलाकार तथा लेखकहरूलाई आन्तरिक रूपमा बोलाएर समन्वय गरेको बताउनुभयो।
यसमा चाहिँ न्यूनीकरणको कुराहरू गर्दाखेरि चाहिँ हामीले गत सालहरूभन्दा अहिले यो साल चाहिँ हाम्रो यो क्षेत्रमा अलि विकृतिहरू चाहिँ विसङ्गतिहरू चाहिँ धेरै नै कम भएको महसुस गरिरहेका छौँ। हाम्रो जुन प्रतिष्ठानले गर्नुपर्ने कामहरू मिडियामा नआए पनि हामीले आन्तरिक रूपमा चाहिँ त्यसलाई कलाकार साथीहरूलाई बोलाएर हुन्छ अथवा रेकर्डिङ स्टुडियोका साथीहरूसँग हामीले समन्वय गरेर हुन्छ अथवा गीत सङ्गीत लय सङ्कलन शब्द सङ्कलन गर्ने साथीहरूसँग चाहिँ नि हामीले समन्वय गरेर त्यसमा चाहिँ धेरै नै हामीले कामहरू गरेका छौँ। यो विकृति विसङ्गति न्यूनीकरणको संयोजक चाहिँ हाम्रो शिव हमालजी हुनुहुन्छ, प्रतिष्ठानको उपमहासचिव हुनुहुन्छ। उहाँको टिमले एकदमै धेरै राम्रो काम गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरिमा अहिले अब हामीले अनुनय विनय गर्ने हो, तपाईँहरूले यस्तो गीत नगाइदिनु होला, यस्तो गीत बजारमा नल्याइदिनु होला भन्ने हो। हामीसँग कारबाही गर्ने हामीसँग त्यस्तो पावर हुँदैन प्रतिष्ठानसँग। हामीले आग्रह गरे अनुसारको साथीभाइहरूले सबैले कुरा बुझेर उहाँले जुन मनन गरेर चाहिँ गीतहरू नै धेरै नै परिमार्जित भएर आएको महसुस भइरहेको छ हामीलाई अहिले, होइन? यही हो।
तीजका गीतका सम्बन्धमा गायिका राधिका हमालको भने फरक मत पाइएको छ। उहाँले कतिसम्मको गीतलाई विकृति मान्ने भन्ने मापदण्ड नरहेको बताउनु भएको छ। साथै उहाँले तीज शिव र पार्वतीको प्रेमको पर्व पनि भएकोले केटाले तीजका गीत गाउँदैमा विकृति नहुने तर्क गर्नुभयो।
र तीज गीतमा विकृति विसङ्गति कतिसम्म मान्ने अथवा के गर्ने भन्ने कुरा एक खालको क्राइटेरिया हामीसँग छैन। कुनै बेला चाहिँ पशुपति शर्माज्यू हामी अथवा प्रजापति पराजुलीज्यू हामीहरूले गाउँदाखेरि पनि चाहिँ तीजको गीतमा छोरा मान्छे नहुनुपर्ने यस्तो टाइपको कुरालाई पनि विकृति मान्नुहुन्थ्यो। म चाहिँ त्यो कुरा कहिले पनि मान्दिनँ। किन मान्दिनँ भनेपछि तीज गीतमा बुवा आमा त्यसै गरेर माइती चेली त्यसै गरेर हैन अब धेरै कुराहरू हामीसँग श्रीमान श्रीमती हामी राम्रो पति पाऊँ भनेरै तीजमै हो व्रत बस्ने, त्यही भएर हामी एक रथका दुई पाङ्रा हौँ भने कहिले पनि यसमा चाहिँ भेदभाव हुनुहुन्न भन्ने आवाज उठाउने मान्छे म है। त्यसै गरेर म फेरि पनि भन्छु, कति कुरालाई चाहिँ हामीले विकृति मान्ने भन्ने कुरा छ। र अहिले चाहिँ हाम्रो लोकदोहोरी प्रतिष्ठान, म केन्द्रको उपाध्यक्ष पनि हुँ र हाम्रो विकृति न्यूनीकरण चाहिँ संयोजक हुनुहुन्छ हाम्रो शिव हमाल। हामीले धेरै साथीहरूलाई जस्तो वैशाख जेठमै गीत बजारमा ल्याइहाल्ने, तीजको गीत भन्ने तर आइहाल्ने, त्यसलाई हामीले रोक्यौँ। र कतिपय हुन्छ नि दुई अर्थी लाग्ने चाहिँ शब्दहरू प्रयोग गर्ने ती साथीहरूलाई पनि हामीले चाहिँ हतोत्साहित गऱ्यौँ। र थुप्रै रेकर्डिङको लागि क्युमा भएका त्यस्ता नराम्रा शब्दहरू भएकालाई हामीले चाहिँ रोक्यौँ। र म चाहिँ के भन्छु भने हाम्रा आदरणीय कलाकार साथीहरू जसले चाहिँ गीत सङ्गीतमा पाइला राख्नु भएको छ उहाँहरूको पनि उत्तिकै चाहिँ कर्तव्य छ जति हाम्रो छ। हामीले हजुरहरूले नगर्नुहोस् भन्ने हामीले होइन नि, उहाँहरूले पनि हामीले गर्नुहुन्न भन्नुपर्छ भन्ने मलाई लाग्छ। त्यति भयो भने चाहिँ गीत सङ्गीतमा विकृति विसङ्गति भन्ने कुरा आउँदै आउँदैन। हामी सबैको हो, हामी सबैले राम्रो गरेर राख्नुपर्छ।
हमालले आफ्नो चर्चित गीत भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा गाउँदै तीजका गीतमा दुखान्त मात्र नभई सुखान्त र प्रेम दर्शाउन पनि सकिने बताउनु भएको छ।
समय राम्रो नाच्छ मराले क्यारम हेर न कसरी हाँस्छ मराले, धेरै मन पराएको गीत। त्यसै गरेर ए आँखैमा गाजल निधारमा टिकी, आँखैमा गाजल निधारमा टिकी, लरकै लर्क्यो रातो साडी भुइँमा, उसले नि आजकल लगाउन सिकी, भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा, ओइ भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा।
तीजका गीतमा मात्र होइन, पछिल्लो समय तीज मनाउने शैलीमा पनि विकृति छाउन थालेको छ। आर्थिक हिसाबले तीज खर्चिलो र भड्किलो बन्दै गइरहेको छ। कहिले पार्टी प्यालेसको जमघट त कहिले नातेदारहरूको घरमा दर खाने कार्यक्रमको होड चल्ने गरेको छ। यस्ता जमघट र तिनीहरूको खानपानमा हुने गरेको अनावश्यक र अनुत्पादक खर्चले समाज र राष्ट्र आर्थिक भारमा पर्ने गर्छन्। तीजको गीतमा मात्र होइन, हाम्रो तीज मनाउने शैलीमा पनि विकृति आउन नदिउँ। सिटी वान टेलिभिजनका लागि आशा मगर, पोखरा।
रिपोर्टपछि अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनी सेना दक्षिण सहर खर्नोस फिर्ता लिन अघि बढेपछि रुसी सेनाले उत्तर तथा पूर्वी युक्रेनमा आक्रमण तीव्र बनाएको छ। रुसी सेनाले युक्रेनी राजधानी किभग लगायतका सहरमा आक्रमण तीव्र बनाएको हो। युक्रेनको मध्य क्षेत्रको सहर कोभलिक सहरमा रुसी मिसाइल आक्रमणबाट कम्तीमा 5 जनाको मृत्यु भएको छ। सोही आक्रमण परी 26 जना घाइते भएको युक्रेनी अधिकारीहरूले बताएका छन्। पूर्वी सहर बाखतमा 3 जनाको मृत्यु भएको छ। राजधानी किभ नजिकै रुसी आक्रमणबाट 15 जना घाइते भएका छन्। खर्सोन पुनर्नियन्त्रण गर्ने उद्देश्यले युक्रेनी सेनाले खर्सोनको मुख्य पुलमा अमेरिकाले दिएको लामो दूरीको क्षेप्यास्त्र प्रहार गरेपछि रुसी सेनाले अन्यत्र आक्रमण बढाएको हो। चिनिया राष्ट्रपति सी जिनपिङले अमेरिकी समकक्षी जो बाइडनलाई आगोसँग नखेल्न चेतावनी दिनुभएको छ। दुईजनाबीच बिहिबार भएको टेलिफोन संवादका क्रममा सीले ताइवान मामिलामा अमेरिकाको चासोको सन्दर्भमा त्यस्तो चेतावनी दिनुभएको हो। अमेरिकी राष्ट्रपति बाइडनले पनि ताइवान द्वीपका सन्दर्भमा अमेरिकाको नीति नफेरिने भन्दै ताइवानमा कसैको एकलौटी निर्णय स्वीकार्य नहुने जवाफ दिनुभएको छ। आगोसँग जो खेल्छ ऊ पक्का जलेर खरानी हुने चिनिया राष्ट्रपति सीको तर्क छ। अमेरिकी संसदकी सभामुख नान्सी पेलोसीको सम्भावित ताइवान भ्रमणलाई लिएर दुई देशबीच तनाव बढिरहेको बेला सी र बाइडेनबीच टेलिफोन वार्ता भएको हो। सिटी समाचारमा अब खेल समाचार। युएको फ्रेन्चाइज क्रिकेट प्रतियोगिता इन्टरनेसनल लिग ILA T20ले विश्वको शीर्ष खेलाडीलाई $4.5 लाख पारिश्रमिक दिने प्रस्ताव गरेको छ। पहिलो संस्करणका लागि ILA T20ले विश्वका शीर्ष खेलाडीलाई एक सिजनमा 4,50,000 अमेरिकी डलरसम्म पारिश्रमिक दिने तयारी गरेको क्रिक इन्फोले जनाएको छ, जुन पारिश्रमिक भारतको इन्डियन प्रिमियर लिग IPL पछिकै सर्वाधिक बढी हो। IL T20ले प्रतियोगितालाई आकर्षक र विश्व क्रिकेटको ध्यान तान्न खेलाडीलाई मोटो रकमको पारिश्रमिक दिने योजना बनाएको हो। मोटो रकमको कारण विश्वका ठूला खेलाडी प्रतियोगिता खेल्न आउने अनुमान गरिएको छ। अस्ट्रेलियाका पूर्व कप्तान डेभिड वार्नर अस्ट्रेलियाको बिग ब्यास लिग छोडेर ILA T20 league खेल्न आउने बताएको छ। प्रतियोगितामा आगामी जनवरी 6 देखि फेब्रुअरी 12 सम्म आयोजना हुनेछ। चौथो संस्करणको धनलक्ष्मी महर्जन मेमोरियल राष्ट्रिय स्क्वास प्रतियोगिता साउन 16 गते सोमबारबाट सुरु हुने भएको छ। आयोजक धनलक्ष्मी महर्जन फाउन्डेसनले शुक्रबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिता साउन 16 देखि 21 गतेसम्म आयोजना हुने जनाएको छ। 5 दिनसम्म चल्ने प्रतियोगितामा पुरुष खुल्ला, महिला खुल्ला, मास्टर खुल्ला पुरुष 50 वर्षभन्दा माथि, जुनियर बोइज ओपन र प्ले 2 गरी 5 विधामा समावेश गरिएको छ। नेपाल स्क्वास रेकेट्स संघका अध्यक्ष किशोर महर्जनको प्रायोजनमा हुने प्रतियोगितामा कुल 100 भन्दा बढी खेलाडीको सहभागिता रहने जनाइएको छ। महिलातर्फ विजेताले 18,000, उपविजेताले 11, तेस्रोले 7-7 हजार पाउनेछन्। यस्तै जुनियरतर्फ विजेताले 10,000, उपविजेताले 6,000, तेस्रोले 4-4 हजार पाउने जनाइएको छ। अघिल्लो संस्करणमा पुरुषतर्फ अरहान्त केशर सिंह र महिलातर्फ भावना सुनवारले उपाधि जितेका थिए। यिनै खेल खबरसँगै साँझ 7 बजेको सिटी वान समाचार सक्नु अघि मुख्य मुख्य खबर पुनः एकपटक। समुन्नत महानगरका निम्ति समन्वयक विकास र साझेदारी गर्ने भन्दै पोखरामा आजदेखि मेयर सम्मेलन सुरु। एसईको नतिजा चित्त नबुझे साउन 27 गतेसम्म ग्रेड वृद्धिका लागि निवेदन दिन राष्ट्रिय परीक्षा बोर्डको आग्रह। नेपालमा बाघको संख्या बढ्यो, चितवनमा सबैभन्दा धेरै 128 बाघ रहेको खुलासा। एकै दिन यति एयरलाइन्सका दुई विमानको इन्जिनमा खराबी आउँदा अकस्मात ल्यान्ड गरिए। जनार्दन शर्मालाई सफाई दिने गरी छानबिन समितिले बुझायो प्रतिवेदन, अनधिकृत व्यक्तिको प्रवेश नभएको छानबिन समितिको निष्कर्ष। बढ्दो आयात व्यवस्थापन तथा न्यूनीकरण गर्न सरकारले उच्चस्तरीय सुझाव तथा अध्ययन समिति गठन गर्ने। रुसी सेनाद्वारा युक्रेनी राजधानीमा आक्रमण, 3 जनाको मृत्यु, 26 जना घाइते। चिनिया राष्ट्रपति सी जिनपिङद्वारा बाइडेनलाई आगोमा नखेल्न चेतावनी। र ILE T20 league शीर्ष खेलाडीलाई 4.5 लाख डलर पारिश्रमिक दिने ठूला खेलाडी प्रतियोगिता खेल्न आउने अनुमान। चौथो संस्करणको धनलक्ष्मी महर्जन मेमोरियल राष्ट्रिय स्क्वास प्रतियोगिता साउन 16बाट सुरु हुने। हवस् त, साँझ 7 बजेदेखि प्रसारित सिटी वान समाचार अहिलेलाई यति नै। तपाईँ हामीलाई सिटी वान टेलिभिजनको सामाजिक सञ्जाल फेसबुक, मोबाइल एप, वेबसाइट, युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। थप समाचार, शिक्षा, विज्ञापन लगायत विविध विषयवस्तुका लागि सिटी वान टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।